नमस्ते दर्शकवृन्द, आजको समाचार माधव नेपालबारे अख्तियारको निष्कर्ष, कर्मचारीलाई दबाब दिएर पतञ्जलिलाई जग्गा दिलाए। अख्तियारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पतञ्जलिका समग्र कारबाहीमा थेग्नै नसक्ने राजनीतिक दबाब परेको स्पष्ट देखिन्छ भनी घटनाक्रमको व्याख्या गरेको छ। उनीमाथि 18 करोड 58 लाख रुपियाँ बिगो माग दावी सहित भ्रष्टाचार निवारण ऐनको दफा 3 अनुसारको सजाय माग दावी गरिएको छ। अब समाचार विस्तारमा सुन्नुहोस्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि बुधबार भ्रष्टाचार मुद्दा दायर गरियो। अख्तियारले मन्त्री परिषदको निर्णयबाट हकबन्दी छुटको जग्गा सट्टापट्टाको स्वीकृति दिएर भ्रष्टाचार गरेको आरोप लगाएको हो। भूमि सम्बन्धी ऐनले उद्योग, कृषि लगायतका काम गर्न हकबन्दी भन्दा छुटको जग्गा राख्न पाउने सुविधा दिएको छ। मन्त्री परिषदको अनुमतिमा मात्रै पाइने हकबन्दी छुटको जग्गा त्यही प्रयोजनमा प्रयोग गर्नुपर्छ। सुविधा पाउने कम्पनी विघटन वा भङ्ग भएमा त्यो जग्गा सरकारीकरण हुने कानुनी व्यवस्था छ। तर पूर्व प्रधानमन्त्री नेपाल नेतृत्वको मन्त्री परिषदले सरकारीकरण हुनुपर्ने जग्गा सट्टापट्टाको सुविधा दिएको अख्तियारको आरोप छ। कति जग्गा खरिद भएको हो, कुन ठाउँमा जग्गा खरिद भएको हो भन्ने कुनै विवरण सङ्कलन नगरी हकबन्दी छुट दिएको अनि त्यस लगतै जग्गा सट्टापट्टाको सुविधा दिएको आरोप पत्रमा उल्लेख छ। अख्तियारले पूर्व प्रधानमन्त्री नेपालमाथि मन्त्री परिषदका सचिव मुख्य सचिव माधव कुमार घिमिरेमाथि अनावश्यक दबाब दिएको आरोप समेत लगाएको छ। आरोप पत्र अनुसार पूर्व प्रधानमन्त्री नेपालले प्रस्ताव र त्यसका कागजातहरू कानुन सम्मत थिए वा थिएनन् भन्ने जाँच गर्न लगाएनन् अनि पेश भएका कागजात कानुन सम्मत थिए कि थिएनन् भन्ने बारे कुनै परामर्श समेत भएन। अख्तियारले काभ्रेको साङ्गा महेन्द्र ज्योति र चलालक गणेश स्थानमा खरिद भएको करिब 554 रोपनी जग्गालाई मान्यता दिने नियतले मन्त्री परिषदमा प्रस्ताव पेश भएको र त्यसलाई स्वीकृत गरेको आरोप लगाएको छ। 22 पुस 2066 मा माधव नेपाल मन्त्री परिषदको बैठकले नै जग्गा हकबन्दी छुट सम्बन्धी कार्यनीति परिमार्जन गरेको थियो। परिमार्जित उद्योग प्रतिष्ठानहरूलाई अधिकतम हकबन्दी भन्दा बढी जग्गा राख्न छुट दिने सम्बन्धी कार्यनीति 2062 ले अर्को निर्णय नभएसम्म हकबन्दी छुट नदिने निर्णय लिएको थियो। अख्तियारले पूर्व प्रधानमन्त्री नेपालमाथिको आरोपमा भनेको छ, सोही कार्य नीति बमोजिम उद्योग नगर्ने पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई हकबन्दी छुट दिनको लागि मन्त्री परिषदमा प्रस्ताव पेश गरिएको देखिन्छ। पछि मन्त्री परिषदले पतञ्जलिको विषयलाई सामाजिक समितिमा पठाएको थियो अनि समितिबाट निर्णय गरे अनुसारकै काम गर्ने भनी मन्त्री परिषदबाट निर्णय भएको थियो। त्यो कुरालाई तत्कालीन संस्कृति मन्त्री डाक्टर मिनेन्द्र रिजालले अख्तियारमा गरेको बयानमा पनि खुलाएका छन्। अख्तियारले आरोप पत्रमा भनेको छ, बैठकबाट पेश भएको प्रस्ताव बमोजिम उद्योग नगर्ने पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीलाई हकबन्दी छुट दिने निर्णय गराई पत्राचार समेत गरेको देखिन्छ। अख्तियारको आरोपपत्र अनुसार पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाल भूमि सम्बन्धी ऐन 2021 बमोजिम हकबन्दी छुट पाउने प्रकृतिको उद्योग थिएन अनि हकबन्दी छुट पाउने कुनै कानुनी आधार समेत थिएन। कम्पनी रजिस्ट्रारको कार्यालयमा पेश भएको प्रबन्ध पत्रबाट जग्गाको हकबन्दी छुट सुविधा पाउने उद्योग अन्तर्गत नपर्ने अवस्था देखिएको अख्तियारको दावी छ। अख्तियारले आफ्नो निर्णयमा भनेको छ, पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई गैर कानुनी लाभ र सरकारी तथा सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुग्ने तथ्य स्पष्ट देखिँदा देखिँदै मुख्य सचिव तथा विभागीय मन्त्रीलाई ठाडो प्रस्ताव पेश गर्न निर्देशन दिएको तथ्यमा विवादित देखिँदैन। पतञ्जलि योगपीठले काभ्रेमा खरिद गरेको जग्गा जफत वा सरकारी कायम गर्नुपर्ने, बिक्री वितरण र सट्टाफटा गराउने बदनियत राखेको भन्दै मन्त्री परिषदमा ठाडो प्रस्ताव पेश गर्नुपर्नेमा पनि पूर्व प्रधानमन्त्री नेपालको बदनियत भनी व्याख्या गरेको छ। त्यसमाथि भूमि सुधार मन्त्री डम्बर बहादुर श्रेष्ठले नै आफ्नो टिप्पणीमा जग्गा बेचबिखन गरी सट्टापट्टा गर्न स्वीकृतिको लागि सम्माननीय प्रधानमन्त्रीबाट प्रस्ताव ल्याउन मौखिक रूपमा निर्देशन दिएको हुँदा सो अनुसार मन्त्री परिषदमा पेश गर्न स्वीकृत भनी लिखित निर्णय गरेका थिए। पूर्व प्रधानमन्त्री नेपालले प्रस्ताव पेश गर्न पूर्व सचिव छविराज पन्तलाई दबाब दिएको अनि तत्कालीन महानिर्देशक केशव बहादुर बानियालाई कारबाहीको धम्की समेत दिएको अख्तियारको आरोप छ। छविराज पन्तले आफूमाथि प्रधानमन्त्री, मन्त्री एवं मुख्य सचिवले दबाब दिने गरेको भनी बयान दिएका थिए। अख्तियारले पतञ्जलिका समग्र कारबाहीमा थेग्नै नसक्ने राजनीतिक दबाब परेको स्पष्ट देखिन्छ भनी घटनाक्रमको व्याख्या गरेको छ। प्रधानमन्त्री नेपाल र भूमि सुधार मन्त्री डम्बर बहादुर श्रेष्ठले जग्गाको विषयमा सहयोग गर्ने भनी रामदेव र आचार्य बालकृष्णलाई वचन दिएको र त्यही अनुसारको राजनीतिक दबाब सिर्जना गरेको कुरा कतिपयको बयानमा आएको भन्दै त्यसलाई प्रमाणको रूपमा पेश गरेको छ। पतञ्जलिको हक हितका लागि मन्त्री परिषदले 2062 सालको हकबन्दी छुट सम्बन्धी कार्यनीति स्थगित गरेको र त्यसको एक सातापछि हकबन्दी छुटको निर्णय भएको भन्दै अख्तियारले त्यसलाई बदनियत भनेको छ। पूर्व प्रधानमन्त्री नेपालले दबाब दिएर मन्त्री परिषद पेश गर्ने निर्णय गरी गराई मन्त्री परिषदको मिति 2066 12/6 को बैठकबाट उक्त कम्पनीको हकभन्दा बढी जग्गा बिक्री गर्न दिने निर्णय गरे गराएको देखिन्छ। उनीमाथिको आरोपमा भनिएको छ, यसरी 3 महिनाको सीमित छोटो अवधिमा माथि उल्लेखित कार्य गरे गराएको देखिएबाट निज प्रतिवादी माधव कुमार नेपालको बदनियत थप पुष्टि भएको देखिन्छ। अख्तियारको आरोप पत्र अनुसार मन्त्री परिषदको निर्णयका कारण काभ्रेको कुल 554 रोपनी जग्गा मध्ये महेन्द्र ज्योति गाविसको 315 रोपनी जग्गा व्यक्तिको नाममा बिक्री भएको थियो। अख्तियारले पूर्व प्रधानमन्त्री नेपाल माथिको आरोपबारे भनेको छ, माधव कुमार नेपाल समेतले आफ्नो ओहदाको दुरुपयोग गरी गराई आफ्नो जिम्मामा रहेको सरकारी सार्वजनिक सम्पत्ति बदनियतपूर्वक व्यक्ति कम्पनीमा हस्तान्तरण गरी गराई निजी प्रयोग प्रचलनमा ल्याउन दिए दिलाएको। 18 करोड 58 लाख रुपियाँ बिगो मागदावी गरेको अख्तियारले उनीमाथि भ्रष्टाचार निवारण ऐन दफा 3 अनुसारको सजाय मागदावी गरेको छ। दफा 3 मा 1 करोड भन्दा बढी जतिसुकै भ्रष्टाचार गरे पनि 8 देखि 10 वर्षसम्म कैद सजाय हुन्छ। अख्तियारले उनीमाथि थप सजायको माग पनि गरेको छ। संवैधानिक अङ्ग वा राष्ट्रपतिबाट मनोनित हुने व्यक्तिले भ्रष्टाचार गरेमा कुल सजायको थप 3 वर्ष कैद बस्नुपर्ने कानुनी व्यवस्था छ। दर्शकवृन्द, यो समाचारलाई सारांशमा भन्दाखेरि माधव नेपाल माथिका 7 आरोप यस्ता रहेका छन्। नम्बर 1, सरकारीकरण हुनुपर्ने जग्गा सट्टापट्टाको सुविधा दिएको। नम्बर 2, कुनै विवरण संकलन नगरी हकबन्दी छुट दिएको। नम्बर 3, कर्मचारीहरूमाथि दबाव र धम्की दिएर प्रस्ताव पेश गर्न लगाएको। नम्बर 4, हकबन्दी छुटको नीति नै परिमार्जन गरी निर्णय गराएको। नम्बर 6, मन्त्री परिषदमा ठाडो प्रस्ताव पेश गर्न लगाउनु बदनियत देखिएको। नम्बर 6, चर्को दबाव थेग्न नसकेर कर्मचारीहरूले गलत निर्णय गरेको। नम्बर 7, ओहदाको दुरुपयोग गरी सरकारी सम्पत्ति हिनामिना गराएको। दर्शकवृन्द, यो समाचार कस्तो लाग्यो? पक्कै पनि आफ्नो विचार कमेन्टमा लेखेर हामीलाई सपोर्ट गर्नुहोला। भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो समाचारबाट बिदा लिन चाहन्छु। धन्यवाद।